दिनको एकजनालाई गरेर चाहिँ सेवा दिइरहेछौँ। अब आउँदो हप्तादेखि बिरामीहरूलाई अब दुईजना, अर्को हप्तादेखि दुईजनाको प्लान हो हाम्रो चाहिँ, त्यसपछि चाहिँ बढाउँदै जाने कुरा छ। अहिले चाहिँ 23 जना हुनुहुन्छ हाम्रो सम्पर्कमा आएको। अब सेवा चाहिँ 3 जनाले पाउनु भएको छ। अब फेरि हप्तामा दुईचोटि गर्नुपर्ने हुन्छ उहाँहरूले, त्यही भएर अब आइतबार, सोमबार, मङ्गलबार गरेकोलाई फेरि रिपिट बुधबार, बिहिबार, शुक्रबार गरेर त्यही आइतबारको गरेको बिरामीलाई नै त्यसो बोलाउनु पर्ने हुन्छ। अब हाम्रो चाहिँ पाँचवटा हो मेसिन चाहिँ। अब एउटा चाहिँ अब हामीले रिजर्भ नै राख्नुपर्छ। क्षमता चाहिँ 5 बेडको हो, तर हामीले चाहिँ चारजनालाई सेवा दिने कुरो छ।
अहिले चाहिँ अब हामीसँग 5वटा मेसिन हामीलाई स्वास्थ्य सेवा विभागबाट यो सहयोग आएको छ। हाम्रो यहीँ चाहिँ प्रदेशकै बजेटबाट चाहिँ हामी किन्न सकेनौँ, तर प्रदेशबाट व्यवस्था नभएको कारणले हामीले स्वास्थ्य सेवा विभागबाट काठमाडौँबाट टेकुबाट हामीले व्यवस्थापन महाशाखाले हामीलाई उपलब्ध गराइसके पछाडि हामीले यहाँ धेरै मेहनत गर्नु पर्यो, किनभने हामीसँग त्यो एउटा जनशक्ति पनि थिएन, तालिम प्राप्त जनशक्ति पनि थिएन। त्यति बेला त हामीसँग सुरुवातमा त हामीसँग फिजिसियन पनि हुनुहुन्थेन, हामीलाई बहुत समस्या परेको थियो। हामीलाई यो पूर्व तयारी गर्न धेरै समय लाग्यो। हामीले हामीसँग भएको कन्सल्टेन्ट फिजिसियनलाई पनि तालिममा पठायौँ। हामीले करिब चारजना जति स्टाफ नर्सहरूलाई हाम्रो मेट्रोन म्याडमले उहाँको चाहिँ अगुवाईमा 4जनालाई हामीले तालिम दियौँ। त्यस्तै कार्यालय सहयोगीलाई पनि हामीले 2जनालाई तालिम दियौँ। यसरी अलिकति अब दक्ष जनशक्ति हामीले बनाइसकेपछि अहिले चाहिँ यो आर्थिक वर्षको अन्तमै भए पनि हामीले चाहिँ अब एउटा चाहिँ परीक्षणको हिसाबमा बिस्तारै सुरुवात गरेका छौँ। अहिले हाम्रो अस्पताल सूचीकृत भइसकेको छैन। नेपाल सरकारको चाहिँ जुन लिस्ट हुन्छ त्यसमा चाहिँ सूचीमा हाम्रो दर्ता भइसकेको छैन। यो चाहिँ सञ्चालनमा आएको सेवा दिएको 2 महिना 3 महिना लाग्ने रहेछ। त्यसको चाहिँ एउटा विधि रहेछ। उहाँहरू यहाँनिर चाहिँ निरीक्षणमा आइसकेपछि सबै सम्पूर्ण चाहिँ त्यसको मापदण्ड पुरा भएको उहाँहरूले बुझ्नुभयो भने बल्ल चाहिँ हामीलाई सूचीकरण गरेर नेपाल सरकारकोले चाहिँ अब त्यो बाँकीको शोध भर्नाहरू दिने त्यो प्रचलन रहेछ। त्यसैले अहिले चाहिँ हामीले कहीसँग पनि सेवा शुल्क कुनै पनि नलिने, केही सामानहरू किन्नु पर्यो भने अब हामीसँग भएको केही स्टोरमा भएका सामानहरू प्रयोग हुन्छ भने त्यो प्रयोग गरिदिने, तर पछि चाहिँ केही बिरामी आफैले किन्नुपर्ने अवस्था छ। यो करिब 2-3 महिना यो चाहिँ प्रक्रिया चल्छ जस्तो छ। त्यसपछि हामी सूचीकृत हुने यो प्रोसेसलाई प्रक्रियालाई अगाडि बढाइरहेका हुन्छौँ साथसाथमा। त्यसरी अब 3 महिना 4 महिना पछाडि चाहिँ हाम्रो नियमित नेपाल सरकारको चाहिँ अनुदान आउने गरी शोध भर्ना आउने गरी हामीले अन्य ठाउँ जस्तै सेवा दिन सक्छौँ होला। हामीसँग अहिले 5वटा मेसिन छ, तर हामीले म्याक्सिमम 2 देखि 3टा चलाउने, अरू बाँकीलाई चाहिँ त्यसको ब्याकअपको रूपमा लाग्ने रूपमा प्रयोग गर्ने हाम्रो योजना हो। हामीले त्यही सल्लाह गरेर हामी जनशक्ति थोरै छ, त्यस कारणले अहिले चाहिँ हामी बिस्तारै बिस्तारै आफ्नो क्षमता अभिवृद्धि गर्दै जाने, होइन, 1बाट 2, 2बाट 3, यसरी चाहिँ अब सुरुवातमा चाहिँ अब हामीले दिनमा एकजनाको यसरी गर्ने, प्राय हप्तामा 2 चोटि गर्ने, त्यो गर्ने। अनि अब हामीले विभिन्न समयमा यो पानीहरूको जाँच गर्नुपर्ने हुन्छ, मेसिन कस्तो अवस्थामा छ भन्ने कुरा, त्यसको चाहिँ एकदम प्रत्याभूति अब राम्रो अवस्थामा छ भन्ने प्रत्याभूति गर्नु, प्रत्याभूत मतलब त्यसको ग्यारेन्टी गर्नुपर्ने भएको हुनाले पनि हामीले धेरै चाहिँ अपेक्षित रूपमा यहाँका सेवाग्राही सबैलाई अहिले नै समेटिहाल्न सक्ने अवस्था छैन हाम्रो। अझै हामीले चाहिँ यो बेड सङ्ख्या बढाउने, चाहिँ के भन्छ मेसिनको सङ्ख्याहरू बढाउने यो हाम्रो योजनामा छ। हामीले त्यो गर्छौँ, अझ बढी माग गर्छौँ। जोसँग डायलिसिसको लागि फिस्टुला पहिल्यै बनिसकेको छ, फिस्टुला यथावत हुनेहरूले उहाँहरूले चाहिँ सर्जनले फिस्टुला बनाइदिनुहुन्छ। उहाँहरूको चाहिँ त्यो फिस्टुलाको माध्यमबाट चाहिँ डायलाइसिस हुने हो। त्यो चाहिँ हाम्रो नर्सिङ कर्मचारीहरूले नै गर्नुहुन्छ। फिजिसियन जस्तो अहिले जुन कन्सल्टेन्ट फिजिसियन विशेषज्ञ चाहिँ उहाँ चाहिँ त्यो त्यहाँ केही हुन्छ कि भन्ने एउटा चाहिँ निगरानी गर्नलाई उहाँको चाहिँ सुपरभिजनको लागि मात्र हुनुहुन्छ। तर अब नेफ्रोलोजिस्ट चाहिँ चाहिने, मृगौलाका सम्पूर्ण रोगहरूलाई उपचार गर्नु त्यो चाहिँ हामीलाई लामो समय नै लाग्ला, किनभने अब नेफ्रोलोजिस्टको त हाम्रो यहाँनिर दरबन्दी पनि छैन, फिजिसियनको हो। फिजिसियनले डाक्टर साहबले पनि यहाँ धेरै सेवा दिन सक्नुहुन्छ। अहिले त हामीसँग 2जना फिजिसियन हुनुहुन्छ, एकजना एमडिजी पनि हुनुहुन्छ। त्यसैले हामीलाई यस्तो यो डायलाइसिस सेवा अहिले यहाँ दिन सञ्चालन गर्न र चाहिँ आइसियु एचडियु सेवा सञ्चालन गर्न त्यो सेवा दिन हामीलाई त्यति असहज चाहिँ हुने छैन। तर अब नेफ्रोलोजिस्टको चाहिँ इभन चाहिँ हजुरको भनौँ न यो केन्द्रमा पनि धेरै ठाउँमा नेफ्रोलोजिस्ट पाइँदैन।
केही सीमित अस्पतालहरूमा, ठुला अस्पतालहरूमा मात्र हुने उहाँहरू चाहिँ त्यहाँ सेवा दिनुहुन्छ, त्यस्तो अवस्था छ। त्यसैले अहिले चाहिँ हामीले नियमित रूपमा चाहिँ त्यो के भन्छ डायलाइसिस सेवा लिइरहनु भएको हुन्छ, जसकोमा फिस्टुला पहिल्यै चाहिँ बनिसकेको छ, सर्जिकल फिस्टुला बनेको हुन्छ, उहाँहरूलाई मात्रै हामीले सेवा दिन सक्ने अवस्था छ अहिले।
टीकापुर अस्पतालमा हेमोडायलिसिस मेसिनहरू 5वटा छन् हामीसँग अहिले। उक्त मेसिनहरू नेपाल सरकार सङ्घीय स्वास्थ्य सेवा विभागबाट हामीले प्राप्त गरेका छौँ। आरओ प्लान्ट एउटा उतैबाट स्वास्थ्य सेवा विभागबाट नै प्राप्त गरेका छौँ। टीकापुर अस्पतालमा लामो समयदेखिको प्रयास को कारणले हामीले विभिन्न चरणहरू पार गर्दै आज हामी सञ्चालन गरिसकेका छौँ। यसमा हाम्रो नेपाल सरकारको यो डायलिसिस सेवा सञ्चालनका लागि आवश्यक जनशक्तिका लागि तालिमको व्यवस्था गरेको छ। उक्त तालिम चाहिँ प्राप्त नगरेकोसम्म सञ्चालन गर्न पाइँदैन। त्यही अनुसार स्वास्थ्य सेवा विभागसँग हामीले स्टाफ नर्सहरूलाई 3 महिने, 4 जना स्टाफ नर्सहरूलाई 3 महिने तालिम र कार्यालय सहयोगीलाई 1 महिने तालिम 2 जना रहनुभएको छ। त्यसै गरी एउटा विशेषज्ञ कन्सल्टेन्टको चाहिँ आवश्यक पर्ने हुनाले आवश्यक उहाँहरू प्रोटोकल अनुसारको तालिम हामीले डाक्टर सन्देश पण्डितलाई काठमाडौँ पठाएर हामीले उहाँले गरेर आइसक्नु भएको छ। यसरी उहाँहरूको सबै जनशक्तिको हामीले व्यवस्था गरी सबै भौतिक संरचना जुन हाम्रो एउटा पछाडि कोभिड कार्यको समयमा एउटा प्रिफाब भवन निर्माण भएको थियो, त्यसै कक्षलाई डायलिसिस कक्ष निर्माण गरेर आवश्यक सम्पूर्ण फर्निचर बेडको व्यवस्था गरी हामीले सञ्चालन गरेका छौँ। प्रदेश सरकारले चाहिँ हामी चाहिँ सँगै व्यवस्थापन समिति 2078 चैत्र 17 गते चाहिँ गठन आदेश, व्यवस्थापन समिति गठन आदेश अनुसार हाम्रो व्यवस्थापन समिति चयन भएको थियो मेरो नेतृत्वमा। हामीले त्यसै बेला यहाँका जनताका लागि जुन डायलिसिस सेवा लिइराख्नु भएको छ मृगौला पीडित बिरामीहरूले, यहाँका बिरामीहरू नेपालगञ्ज र धनगढी धाइरहेको अवस्था देखाएको थियौँ, एकदम दुःख कष्ट भोगेका अवस्था थियो र प्रदेश सरकारले टीकापुर अस्पतालमा पनि डायलिसिस सेवा सञ्चालन गर्नुपर्छ भन्ने एक किसिमको प्रदेश सरकारमा धारणा गएको थियो, तर नीतिगत अवस्था थिएन। हामीले प्रदेश सरकारको 78 79 80 को बजेटमा नै त्यो नीति कार्यक्रममा टीकापुर अस्पतालमा डायलिसिस सेवा प्रदान गरिनेछ भन्ने चाहिँ कार्यक्रम चाहिँ राख्यो र त्यही अन्तर्गत बजेट चाहिँ राखेको थिएन। अघिल्लो वर्ष पनि कार्यक्रम राखेको थियो तर राखेको थिएन। गए सालको अन्तिम आवरमा हामीले लगभग भाद्रतिर एकदम चाहिँ धाएर हामीले टीकापुर अस्पतालमा डायलिसिस सेवा सञ्चालन गर्छौँ। मेसिन हामीलाई उपलब्ध भइसकेको छ। जनशक्ति पनि हामीले चाहिँ जुन प्रोटोकल अनुसारको तालिम दिइसक्नु भएको छ। हामी चाहिँ प्रदेश सरकारसँग सामाजिक विकास मन्त्रालय, सचिव लगायत सम्पूर्ण सरोकारवाला पक्षसँग हामीले हातेमालो गऱ्यौँ र कोअर्डिनेसनबाट हामीले त्यो सञ्चालन र केही संरचना निर्माण गर्नुपर्ने थियो, त्यसका लागि हामीले चाहिँ सहयोग माग्यौँ र त्यो प्राप्त भयो प्रदेश सरकारबाट। र अन्तिम चरणमा केही कारणले हामीले लगभग लगभग वैशाखमै नै हामीले सञ्चालन गर्ने अवस्थामा हामी चाहिँ तयारी थियौँ र विभिन्न कारणले यहाँको पानीको अवस्था जुन केन्द्रीय हाम्रो जुन गुणस्तरीय जुन विभाग छ यो चेक जाँच गर्ने, त्यहाँ चाहिँ पानी चेक गर्न पठाउँदा त्यो नमिल्ने अवस्था आयो, प्राविधिक कारणले सकेन र ती चरणहरू 3-4 चोटि हामीले दोहोऱ्याएर फेरि चाहिँ अब अन्तिम पटक यो एक हप्ता अगाडि हामीले त्यो एकदम डायलिसिस सेवा सुरु गर्नका लागि सक्षम छ भन्ने किसिमको हामीलाई त्यहाँबाट चेक जाँचको रिपोर्ट दियो र हामीले आजभन्दा करिब 2 दिन अगाडि मात्र एउटा चाहिँ बिरामी चाहिँ बोलाएर हामीले यसरी सञ्चालन गर्यौँ।
प्रदेश सरकारले अलि पहिले यसलाई क्षेत्रीय प्रदेश स्तरको अस्पताल बनाउने निर्णय त गरेका छ, तर ओएनएम र दरबन्दी र उहाँहरू बेड करिब 100 बेडमा उपचार पनि गरिरहनु भएको छ, तर त्यो अनुसारको ओएनएम भएर दरबन्दी आएको अवस्था छैन। त्यसो भएर सेती प्रादेशिक अस्पताल होस् या टीकापुर अस्पताल होस् या महाकाली अस्पताल होस्, यी तीनवटा अस्पतालहरू प्रदेश सरकारको सबैभन्दा महत्त्वपूर्ण अस्पतालहरू र यो अस्पतालहरूबाट लाखौँ जनताले आफ्नो उपचार गराइ नै रहेका छन्। त्यहाँ टीकापुरमा पनि खास गरी बर्दियाको पश्चिम भागका समुदायहरू, आवश्यक परे इन्डियाका केही मान्छेहरू र अब सुर्खेतको पश्चिम पहाड, अछाम पहाडका दाजुभाइहरूदेखि लिएर कैलाली पूर्वी क्षेत्रका धेरै जनताले सेवा लिने अस्पतालको अगाडि बढिरहेको छ। म अहिलेको टिमलाई खास गरी बसोडाजी यहाँको मेसु भइसकेपछि, राई सर अध्यक्ष भइसकेपछि, राई सर मेसु भइसकेपछि अरू धेरै निकायहरूसँग पनि समन्वय गरेर खास गरी प्रदेश सरकारका सामाजिक विकास मन्त्रालय विभाग, त्यसपछि गएर स्वास्थ्य मन्त्रालय, त्यसपछि जाइका खास गरी कोइका होइन कोइका को पनि सहयोगमा हामीले हाम्रो अस्पतालको स्तर वृद्धि र सेवालाई अगाडि बढाउनका निम्ति लागिरहेका छौँ, लागिरहनु भएको छ। उहाँहरूलाई म प्रदेश सरकारको तर्फबाट धन्यवाद पनि भन्न चाहन्छु। अघि हाम्रो राई सरले भनिसक्नु भएको छ, यो पटकै हामीले यो आजदेखि चलेको आर्थिक वर्षकोमा खास गरी सिटी स्क्यान लगायतका अत्याधुनिक मेसिनहरू जडान गरेर यो क्षेत्रका जनताको सेवा यहीँ गर्ने व्यवस्थाका निम्ति हामी लागि परेका छौँ। तर तपाईँ हामीले थाहा छ, लागिरहँदा पनि नेपालको राजनीति बडा रात रातमा बदलिन्छ, देखिरहनु भएको छ होइन। एउटा सरकार आयो, करिब 27-28 दिन एउटा चल्यो यो कार्यकाल। कमलजी 13-14 महिना कति 13 महिना करिब कमलजीले जिम्मेवारी निर्वाह गर्नुभयो। अब हामी 3 महिना 3.25 महिनाका अवधिमा फेरि नयाँ समीकरण बने अवस्था देखिन्छ। त्यसो भएर हामी जहाँ भए पनि, जुन भूमिकामा रहे पनि प्रदेश सभाभित्र प्रदेशका जनतालाई यहाँका संस्थाहरू मार्फत, खास गरी यो प्रदेश सरकार मार्फतको अस्पताल भएकै कारणले तपाईँहरू धेरै अहिले ओजेटी गर्ने साथीहरू, अरू साथीहरू विभिन्न ढङ्गले हामी अस्पतालमा आइ नै रहनु भएको छ। हाम्रो चाहिँ अध्यक्ष र मेसु सबै टिम मिलेर यहाँ थुप्रै विशेषज्ञ डाक्टरहरू लबिङ गर्ने, ल्याउने, मन्त्रालयमा धाउने, विभागमा धाउने, सङ्घमा धाउने, कोइकामा धाउने काम त गरि नै रहनु भएको छ। यो काममा पनि हामी तपाईँहरूलाई साथ दिनेछौँ र अरू टीकापुर अस्पताललाई एउटा साँच्चै प्रादेशिक अस्पताल र एउटा महत्त्वपूर्ण अस्पताल बनाउनका निम्ति सरकार हुँदा सरकारबाट, सरकार नहुँदा संसदबाट यो अस्पतालको पक्षमा दीर्घरूप लाग्ने र सरकारमा का निकायहरूलाई जिम्मेवार बनाएर यो अस्पतालबाट जनताको सेवा, सुविधा, उपचारको विधिमा हामी लैजानुपर्छ, जोड्नुपर्छ। टीकापुर आफैमा एउटा गौरवान्वित ठाउँ छ, महत्त्वपूर्ण ठाउँ छ। यहाँका जनताले सेवा यहीँ पाउनुपर्छ भन्ने मुद्दा सामाजिक ढङ्गले पनि यहाँका साथीहरू टीकापुर अस्पताललाई साझा मुद्दाका रूपमा बनाएर टीकापुर अस्पताल एउटा गौरवको चिज सबै लाग्नुपर्छ। खास गरी तपाईँ हामीलाई थाहा छ, टीकापुरमा सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गतको कृषि डिन कार्यालय र त्यहीसँग सम्बन्धित धेरै अफिसर, कृषिजन्य अफिसरहरूसँग सम्बन्धित लाई पनि हामी गरि नै रहेका छौँ। यहाँ अहिले हाम्रो भैरव रावलजी, पछाडि हाम्रो रेडक्रस पूर्व सभापतिज्यूहरू आउनु भएको छ, उहाँहरू सबैलाई पनि मेरो स्वागतै छ। त्यसो भएर अस्पतालमा मेरो स्वागत छ, टीकापुर उहाँहरूको स्वागत भयो कि आफ्नै त्यही नै मैले बुझौँ। अस्पतालको परिवारलाई फेरि पनि हामी भनिहालौँ, यसलाई राम्रो गर्नका निम्ति हामी तपाईँहरूसँग हातेमालो गर्न तयारै छौँ। ओएनएम गरेर यसलाई 100 बेडको।
अस्पतालमा रूपान्तरण गरेर अहिलेको नाम प्रादेशिक अस्पतालले अहिले व्यवहारमा भएको छैन, त्यसलाई व्यवहारमा लागू गर्ने कुरामा टिकापुरवासीहरू तपाईँहरू लाग्नु पर्ला, सम्झेगाउनु पर्ला। अस्पताल र अस्पतालसँग सम्बन्धित डाक्टर विशेषज्ञ डाक्टर साहबहरू, जनता सेवा लाउने तपाईँहरू स्वास्थ्य कर्मीहरू त लाग्नु नै हुनेछ। अरू समुदायलाई पनि साथमा लिएर अगाडि बढ्यो भने टीकापुर अस्पताल एउटा नमुना अस्पताल अहिले 3-4 वर्षदेखि यता आजको पिरियडमा पनि सबैले अघि म छट्ट एक ठाउँ गएको थिएँ, अस्पतालले त राम्रो गर्दैछ है, धेरै विशेषज्ञ डाक्टरहरू आछन्, अरू आछन् भन्ने सकारात्मक सन्देश त्यहाँका वरिपरिका जनताहरू, अरू ठाउँका मान्छेहरूमा परेको छ। त्यो काममा अहिलेको नेतृत्वले काम गरोस् र सरकारको तर्फबाट गर्ने काममा हामी लाग्नेछौँ।